हात्ती ब्रान्डहरू, यो मेरो ब्रान्डको रहेछ त यार, हात्ती ब्रान्ड। मेरो ब्रान्डको बोरा भेटियो है गाइज, हात्ती ब्रान्ड। घरमा फलेको आँप खाने चाहिँ कस्तो मिठो छ अरे। छि, किराले खाएको रहेछ नि त। औ, किरा छ हौ स्याउ स्याउ यी।
किरा रहेछ? त्यही भएकोमा चाहिँ परेछ। इन्डियन किरा हो।
के तागत आउनु होला झन् किरा खायो होला। हेलो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हेर्नु हाम्रो त असार लाएर यस्तो हिलोमा हिँड्नु परिरहेछ। म चाहिँ यो बोरामा माटो भर्न जाँदैछु यति धेरैमा इस्टाम कोदाली लिएर। आजभोलि चाहिँ भिडियो नि बनाएको छैन मैले। भिडियो बनाएको कस्तो हाँस उठ्यो मलाई त मेरै कुरा सम्झेर क्या। आयो। र आज चाहिँ म यहाँ खेतको बिच बिचमा जहाँ जहाँ अग्लो छ त्यहाँ चाहिँ माटो भर्छु यो बोराहरूमा क्या। ट्र्याक्टर सब आली भत्काइन्छ नि त्यो आलीमा ठक्क ठक्क राख्नलाई क्या। यस्तो आली पनि राखिसकेको छौँ क्या हामीले।
त्यति दुई तिनवटा बोरा भर्दा नै यस्तो असिन पसिन हुन्छ त म त के भएको विपना कति हाँस उठिरहेको छ मलाई त आफैलाई सम्झेर क्या, मेरो हरकत हिजो अस्तिको हरकत सम्झेर। दिनै विपना सुध्रेँ, छोडिदिएँ मैले। जेसुकै होस्, जोसुकै बोले बोलोस्, नबोले नबोलोस्, कोही मसँग नबोल्दा मलाई केही हुने, उनीहरू बोल्दा मेरो काम घट्ने होइन रहेछ, झन् बढ्ने रहेछ। हजुर। दुई ठाउँ भरिसकेको छु, अब पर गएर भर्छु। दुई ठाउँ भरेर परे गर्मीले घाम लागेको छैन, आज शीतल छ दिन, त्यो पनि यस्तो गर्मी हुन्छ कि काम गर्नुपर्दा होइन, हिँड्नु पर्छ, चल्यो भने पनि गर्मी भइहाल्छ क्या मलाई चाहिँ। के साह्रो गर्मी हुन्छ पसिना यति आउँछ कि के हो है। मेकअप गर्न भाग्य लेखेको छैन होला हौ, यसो मेकअप गर्नु पऱ्यो भने पनि पसिनाहरू बगाइदिइहाल्छ। अब म चाहिँ के को बोरा हो यो भुजाको बोरामा पर्ने, के को भुजाको रहेछ, के को बोरा बोरा पत्ता लगाउनु पनि साह्रो भयो यहाँनिर भुजाको बोरा। धानको डाक्ले कहाँबाट माटो लाउनु हो, अस्ति हिलाइसकेको ठाउँमा यस्तो फर्किहाल्छ। खोइ धानको डाक्ले हिलाउँछ।
ब्रान्डहरू यो मेरो ब्रान्डको रहेछ त यार, हात्ती ब्रान्ड। मेरो ब्रान्डको बोरा भेटियो है गाइज, हात्ती ब्रान्ड। ए गाइज, माटो चाहिँ भरिसकेँ, अब म जान्छु। हाल्नु पऱ्यो, त्यहाँ चाहिँ म खिचेर देखाउन सक्दिनँ तपाईँहरूलाई। आइए, केले घोच्छ खुट्टामा। ए हामी चाहिँ यस्तो कोदालीले ढङ्ग खन्छौँ क्या, चाम कोदालीले मजा हुन्छ क्या यस्तोले खन्नुलाई चाहिँ, गम गम माटो आउँछ क्या। आँखामा हिलो पर्छ यार। घरमा फलेको आँप खानु चाहिँ कस्तो मिठो छ अरे। म चाहिँ यो आँप च्याकिया छ तर
अलिकति नुहाइ त काट, अलिकति नुहाइ त काट,
आँप अझै कुहिएको पऱ्यो क्या हो।
होइन वाम्म काट्नु।
ग्वाम ला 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 ला।
ए आँप त काट्नु नजान्नु त। अब ऊ यताबाट काट, कता
एकछिन मलाई थाहा भएछ, एकछिन खान्छु क्या लास्टमा, नगाउने म जता नि आँप लास्टमा खान्छु कि, म लास्टमा खान्छु कि, मलाई थाहा भएछ लास्टमा।
यसो गरेर यताबाट त होइन नि फेरि कस्तो मजाले फुल्यो होइन, सुगर होला नि,
तर यो कुहिएको हो क्या हो, अनि के ठिक ठिक छ त? सुगर रोग थियो होला बरु।
अब किरा लागेकै छैन
अनि कसरी अरूको अस्ति अघि तपाईँले खाएको कस्तो त्यस्तो देख्दैन?
त्यस्तै। अब यो नखाने भए रोपिदिनु पर्छ होइन।
ए म खान्छु
एउटा आँप खानुलाई उनीहरू त कति समय लाग्छ, यो त काँचै रहेछ
एउटा आँप थिएँ। तपाईँले कतिवटा खानुभयो?
एउटा। ए गम्मै काटिन नै छैन। अघि त कस्तो कस्तो राम्रो छ हौ त्यो त।
म त पहिला आँप खाँदैन थिएँ, अहिले
इन्डियातिर पो कहाँतिर पो युट्युबमा हुँदैछ भनेर देखेको थिएँ, हाम्रो गाउँमा आएछ।
हात पनि मैले दुख्दिनँ।
यसरी काट्न भनेको त माइलीले, यसरी काट्न भनेको त
कोही सानो खालको रहेछ क्या, तर थोरै फलेको छ र त।
थाहा पाउनु थाहा कस्तो ए कुन छ त बुझाइदियो छ। त्यसो गरेर कस्तो राम्रो हेर न, यसो गरेर हेर्नु।
यो अलिक पाएको थिएन त मेरो त।
पाइकिन
यो किन्दैन छन्
यो झन्
फेदमा क्या।
चैत वैशाखलाई डोरा बाँस बाँधेर बाँधिहाल्ने बेला भयो खालि।
अस्ति कति डर लाग्दो हावा चल्थ्यो तपाईँहरू पाहाडको बेला।
यताबाट त जान्दैन, यता पश्चिमे चाहिँ झर्छ।
पश्चिमबाट आएको थियो ठुलो हावा।
त्यति बेला यस्तो उठ्ने थिएन, नाड ढल्छ।
दाँतमा
कति राम्रो नमिठो भन्ने मिठो रहेछ र नि।
खोइ म त बाहिर काम त खाँदिनँ यस्तै त।
म त पाकेको त मिठो।
उसले काँचो मात्रै खान्थ्यो,
आज त मिठै लाग्दैन अहिले त, तर अचार खाएँ यहाँनिर मरेर यहाँ कहिले खाँदिनँ। हो त, नखाने भए मजाले राख्नु पऱ्यो।
उसले जानु। अमिलो
अनि गुलियो छ त।
अमिलो थियो मेरो।
अब जगेडा गर्ने बेला भयो, मजाले यसलाई पानी कताबाट खनेर लानु, कुखुरा खोरको फेद फेद पानी खनेर।
छि किराले खाएको रहेछ नि त। औ किरा छ हौ स्याउ स्याउ।
किरा रहेछ र पुरै भएकोमा चाहिँ परेछ। यिनीहरू किरा हो।
के तागत आउनु होला झन् किरा खायो होला।
कुखुरा सबै हो तिमी उठाउनु। ए यो नरोप्नु,
बल्ल नखायो किरा परेछ।
नरोप्नु होला, किरा परेछ कि रोप्नु
तपाईँले खाएको त यस्तो थिएन होइन र?
छैन।
किरा भएको पारेछ। त्यो नि खाइसकिहालेँ, किरा परेको नि खाएँ। फर्स्टचोटि पाएँ आँप खाएको त्यो नि किरा परेको जीवनमै, नत्र मलाई गुलियो भने केही खान्न नि त।
यस्तो साथी हेर, यसको त गेडा पनि छैन।
कुया सानो कुया क्या यसको,
दुईपल्ट तासेपछि छैन।
अनि अलिक मेरो कुहिएकै थिएछ क्या, यस्तो थिएन नि।
हुँदैन, सबभन्दा काँचो मैले काटेको, पाकेको पाकेको मिसुरेसरलाई राखिदिएको छु।
यो गुलियो थिएछ क्या।
ए यो चाहिँ राख्नु होला डल्लै। कति सानो कोया हौ।
अचार लाउँदा यसको चाहिँ पर्छ अचार,
लाउनु थिएछ भनेको।
अनि यसको चाहिँ पर्छ होला क्या।